नमस्कार दर्शकवृन्द, स्वागत छ टेलिस्कोप एस्ट्रोलोजी च्यानलमा। दर्शकवृन्द, तपाईहरू सामु मेष राशिदेखि मीन राशिसम्मको समग्र जीवनको चर्चा गर्ने क्रममा आज तपाईहरू सामु मकर राशिको समग्र जीवन के कस्तो रहन्छ त, मकर राशिको स्वभाव, शारीरिक रुचि, बानी, कमजोरी, शिक्षा, पेसा, प्रेम, वैवाहिक जीवन यी आदि विषयमा तपाईहरू सामु चर्चा गर्ने नै छु। यदि तपाईहरूले टेलिस्कोप एस्ट्रोलोजी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष सम्बन्धी नयाँ नयाँ भिडियोको जानकारीका लागि अवश्य सब्सक्राइब गर्नुहोला। भिडियो हेरेपछि यदि तपाईलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। मकर राशि। मकर राशिको स्वामी शनिदेव हुनुहुन्छ। भो जा जी उत्तरसाडा, खी खु खे खो श्रवण, गा गी धनिष्ठा र जु जे जो ख अभिजित, यी अक्षरबाट नाम हुने व्यक्तिहरूको राशि मकर राशि हुन जान्छ। मकर राशि हुने मानिसहरू राक्षसगण, देवगण र मनुष्यगण यी तिनै गण भएका हुन्छन्। मकर राशिको प्रकृति चर संज्ञा, शीतल स्वभाव, पृथ्वी तत्व प्रधान राशि, वात प्रकृति, दक्षिण दिशाको स्वामी, वैश्यवर्ण मकर राशिको हुन्छ। जानिहाल्नुहोस् मकर राशिको स्वभाव कस्तो हुन्छ त। यदि तपाईको घर छरछिमेकमा वा तपाई आफूमा पनि यस्तो स्वभाव छ, भ्रमणशील हुनुहुन्छ वा बलवान, अस्थिर मन भएको, आफूले बोलेको कुरा पुरा गर्ने तर केही अल्छी स्वभाव, आफ्नो परिवारको उत्तरदायित्व पुरा गर्न हरदम तत्पर र लालायित रहने, केही लोभी, निर्दयी, निर्लज्ज, आडम्बरी, रिसाहापन यदि तपाईमा वा तपाईहरूको घर छिमेकमा पाउनुहुन्छ कुनै व्यक्तिमा भने त्यसको राशि अवश्य पनि मकर राशि हुन सक्छ। शारीरिक दृष्टिले मकर राशि हुने मानिसहरू सुन्दर आँखा भएका, कम्मर थोरै छिनेको, पातलो, कालो कालो वर्ण भएको, ठुलो दाँत हुने, शरीरमा अलिक रौँहरू बढी भएको र अग्लो मानिसहरू मकर राशि भएका हुन्छन्। मकर राशिको रुचि पक्ष के होला त? खाद्य पदार्थ अन्तर्गत तितो, काँचो, टर्रो, धेरै पिरो र कपडामा कालो मन पराउने, काला वस्तुहरू मन पराउने यिनीहरूको रुचि हुन्छ। यिनीहरूको बानी ठुलो स्वरमा बोल्नु, धेरै रिसाउनु यिनीहरूको बानी हुन्छ। कमजोरी पक्ष भनेको केही डाहा गर्नु, रुखो बोल्नु, सत्य र झुटमा ख्याल नगर्नु यिनीहरूको कमजोरी पक्ष मानिन्छ। मकर राशि भएका मानिसका लागि के पढ्दा राम्रो हुन्छ त? Engineer, doctor, veterinary, mechanical, technical, प्राविधिक, फोटोग्राफी, निर्माण यी क्षेत्रमा आबद्ध रहेर तपाईले शिक्षार्जन गर्नुभएमा तपाईका लागि राम्रो बन्न सक्छ। पेसागत हिसाबले मकर राशिका लागि civil engineer, doctor, surgeon, mechanics, veterinary, प्राविधिक, ठेकेदार, सम्पादक, प्रबन्धक, फलाम, फोटोग्राफर यी क्षेत्रमा आबद्ध भएर तपाईँ यदि पेसागत हिसाबमा बढ्नुहुन्छ भने तब तपाईको पेसागत दृष्टिले जीवन अवश्य पनि राम्रो बन्न सक्छ। प्रेम वैवाहिक जीवनका दृष्टिले मकर राशिहरूको प्रेम जीवन अलिक कठिनाई कठिनाई खालको हुन सक्छ, किनभने यिनीहरूको कमजोरी पक्ष भनेको रिसाउनु पनि एउटा हो। ठुलो स्वरमा बोल्नु, धेरै रिसाउनु यिनीहरूको एउटा बानी भएकाले गर्दा ठुलो स्वरमा बोल्दाखेरि प्रेमिका पनि रिसाउने हुँदा प्रेम जीवन अलिक खल्लो खल्लो बन्न सक्छ। यदि तपाईले आफ्नो बानीमा सुधार गर्नुभएमा, आफूसँग मन मिल्ने प्रेमको खोजी गर्नुभएमा अथवा प्रेम जीवनका दृष्टिले वा वैवाहिक जीवनका दृष्टिले वृष तपाईको मित्र राशि वृष, तुला, कुम्भ, कन्या यी राशिलाई तपाईको जीवनमा स्थान दिनुभएमा, यी राशि भएका मानिसहरूसँग सङ्गत गर्नुभएमा वा यी राशि भएका मानिसहरूसँग तपाईको वैवाहिक जीवनमा बाँधिदिनु भएमा तपाईको प्रेम वैवाहिक जीवन केही हदसम्म राम्रो बन्न सक्छ र धेरै राम्रो पनि हुन सक्छ। यदि तपाईले रिस आवेगलाई कन्ट्रोल गर्नुभएमा, स्वरमा कमी गर्नुभएमा, आफ्नो कमी कमजोरीलाई हटाउनु भएमा तपाईको प्रेम र वैवाहिक जीवन राम्रो पनि बन्न सक्छ। तर तपाईमा एउटा गुण भनेको तपाईको उदारपन छ। प्रेम जीवनमा यदि तपाईलाई विश्वास बढेमा भने तपाईको उदार मनसायले गर्दा तपाईको प्रेम वैवाहिक जीवन राम्रो पनि बन्न सक्छ। व्यापार व्यवसायका दृष्टिले पशु चौपाया, गाडी, फलाम, अटोमोबाइल, रेल, ट्रक, खेती यी क्षेत्रमा आबद्ध रहेर तपाईले व्यापार व्यवसाय गर्नुभएमा राम्रो बन्न सक्छ। स्वास्थ्यका दृष्टिले तपाईको यदि कुण्डलीमा शनि पनि कमजोर छ भने घुँडा दुख्ने, हाड जोर्नी, कपाल झर्ने, टिबी, नर्भसपन जस्ता समस्याहरू तपाईको जीवनमा आउन सक्छ। भाग्य उदय मकर राशिका लागि 36 वर्षको उमेरमा हुनेछ। मकर राशिका लागि 3, 13, 23, 43 यी वर्षहरू अलिक बढी कष्टकर बन्न सक्छन्। मकर राशिका लागि शुभ ग्रह शनि, शुभबार शनिबार, बुधबार, शुक्रबार। मित्र राशि वृष, मिथुन, कन्या, तुला, कुम्भ। शुभ रङ कालो, निलो। शुभ दिशा पश्चिम। शुभ अङ्क 8, 9। शुभ महिना माघ। शुभ रत्न नीलम मानिन्छ। अशुभ ग्रह मङ्गल। अशुभ बार आइतबार, सोमबार, मङ्गलबार। अशुभ राशि कर्कट, सिंह, मेष। अशुभ रङ रातो। अशुभ दिशा दक्षिण। अशुभ अङ्क 1। अशुभ महिना साउन। घात तिथि चतुर्थी, नवमी र चतुर्दशी। घात नक्षत्र रोहिणी। घात योग वैधृति। घातकरण शकुनी मानिन्छ। यो भयो तपाईको राशिको राशिगत आधारमा तपाईको समग्र जीवनफल। यसमा भएका सकारात्मक कुरालाई तपाईले जीवनमा लिएर अगाडि बढ्नु भएमा तपाईको जीवन राम्रो बन्न सक्छ। तपाईको राशिको राशिगत आधारमा यो समग्र जीवन भनिएको हो, न कि तपाईको जन्म पत्रिकामा तपाईको दशा नराम्रो छ, तपाईको जन्म कुण्डली अलिक खराब छ भने यी सबै नमिल्न पनि सक्छ। त्यसैले तपाईले यदि जीवनमा उच्च प्रगति गर्नु छ, उच्च लक्ष्यमा पुग्नु छ भने विशेष दुर्गा देवी भगवतीको आराधना पूजा गर्नुहोस्, तपाईको जीवन उत्कृष्ट बन्न सक्छ भन्दै म प्रस्तोता मनोज अधिकारी बिदा हुन चाहन्छु। श्री राधे, श्री राम।